गर्दा देखिया छैन। अनि हामी रेशम सर र मैले चाहिँ भिडियो बनाउँदै हिँड्दैछौँ। चण्डेश्वरी को कोले हेर्नुहुन्छ मेरो भिडियो? माजगाउँ चण्डेश्वरीमा छु म अहिले। अनि डिपी सुनवार भनेर चिन्नुहुनेले चाहिँ मेरो भिडियोलाई लाइक कमेन्ट गरिदिनु होला, सेयर पनि गरिदिनु होला गाइस। हामी त टिमै छौँ नि। ल है मोटर सर। ल गाइस, आज चण्डेश्वरीमा चाहिँ हामी लगभग कहाँ कहाँ घुम्यौँ भनेपछि अनि सबै ठाउँको नाम त थाहा भएन है। माथि हेल्दा पोस्टको छेउमा पुग्यौँ अनि त्यहाँ खानासाना खायौँ। त्यहाँ चाहिँ रमाइलो कुहिरो लागेको छ अनि रमाइलो छ भनेर है गाइस। अनि यहाँ के के छ, हाम्रो कन्छोले के देखाउने भन्नुहुँदै हुन्छ, हाम्रो कन्छोले त हेर्ने भन्नुहुन्छ। ल गाइस,
यो हाम्रो उहिलेको बुढा पुर्खा घर हो यो।
ए ल यो चाहिँ
उहिलेको पुर्खौली घर, जस्तो पुर्खौली घर हो यही हो। लो पहिला हाम्रो
ल गाइस, यो
यही ठाउँबाट सिङ्गो
पुर्खौली घर यही हो है। यो
यो घरबाट सबै फैलिएको कि के हो?
पुर्खौली बुढा पाखा द्वारेको बाजु घर यो हो पुर्खौली।
अनि यो बाटो चाहिँ कहाँ कहाँ फैलियो?
यो बाटो उता सबै कहाँ कति भन्छ क्यु तनुवा सबै छन्, पोखरी सबै छन्, लुजु सबैजना छ उता। तनुवा पोखरी लिएर चाहिँ सेनी सबै फैलेका छन्।
अनि यो
थर चाहिँ के थर अरे कन्छ यहाँ?
कोर्मचा
कोर्मचा
अनि गौरुङ टोल पनि हो,
गौन्टो सबै आउने पाइले मुख्य यही हो। पहिला पुर्खाहरूको सबै पुर्खाहरूको
गौरुङ टोल, पेपे, यो घरबाट फैलिएर सबै यस्तो भएको यो
यहाँ उनीहरू मुख्य उनीहरूलाई छबाया भनेको हामी गरुङ टोलले गौरुङ पक्री हाम्रो
तपाईँहरूको चाहिँ कति भैया? गौरुङ टोलको कति भैया?
गौरु त्यो भैया थिएन बुढाको पक्री छुट्याएर छन्, गौरुङ पक्री मुखिया पक्री।
अनि यहाँबाट चाहिँ अंश बाँडेर छुट्याएको?
पहिला पुर्खा जुन बाह्र जो त्यसो रहेछ उहिलेको कुरा यो
उहिले तलतिर घर थिएन, जङ्गल थियो।
होइन। यो एउटा छुट्टै गएको रहेछ पहिला मुख्य भन्छन्।
तर पहिले यो ठाउँमा यो मात्रै घर हो,
पहिला धेरै द्वार घर यो अरे
यो मात्रै, तलतिर घर थिएन।
पहिले छुट्टै गएको उनीहरू पहिले बनाएको
ए यो तल घर हुनुभन्दा अगाडि यहाँ मात्रै
यो पुर्खाको पहिला तैँले त घर थियो अरे झुप्रो झुप्रो घर थियो।
पहिले उहिले तलतिर।
यो पहिले बनाएको यो पुरानो बुढाको घर हो यो पुर्खौली इतिहास घर यो
चण्डेश्वरी माजगाउँको पुर्खौली इतिहास घर उहाँले भन्दै हुनुहुन्छ।
यही हो
कुकुरले टोक्ला, नजानुहोस् भित्र।
छैन। यी पुर्खौली घर यो यस्तो हुन्छ उहिलेको घर।
उहिले पुर्खौली घर, इतिहासको घर।
यी यता
यताबाट पनि बाटो छ उता जाने,
छ
डाँडा निस्किन्छ।
थियो छैन, बन्द गरेछन्।
कुखुराहरू थुप्रै रहेछन्,
यी
कुखुरा टन्नै रहेछन्।
यस्ता हुन्छन् फेरि पुर्खौली घर यो। ल उहिलेको बुढा पुर्खा घर यो पुर्खौली
अब यताबाट पनि उता डाँडा निस्किँदो रहेछ।
छ
कति धेरै रहेछ कुखुराहरू त टन्नै।
ल पुर्खौली घर यी छ त्यस्तो हुन्छ यस्तो डरा राखे पुर्खौलीहरू छाना त्यस्तो छ पुर्खा ऊ छाना ऊ ल
यहाँ बाटो छ। उहिलेको घर सानो,
पुर्खौली घर यो ल छाना
यो चाहिँ झुप्लाको छाना, यो दाउरा चाहिँ मजाले बनाइदियो है।
ऊ दुलो खोपेर काँटी चाहिँदैन, उहिले चाहिँदैन काँटी दुलो खोपेको
यो दुलो किन खोपेको?
त्यो काठ हालेर त्यो अडाउनुलाई
के अडाउने हो?
त्यो चैलो त्यो तेर्सो बलो
चोइला
ए
अडाउने काँटी हुँदैन उहिले।
यस्तो सिँढी हुन्छ,
यो सिँढी उँभो चढ्ने बाख्राखोर
ल, यो चाहिँ बाख्रालाई माथि चढाउने,
मान्छे चढ्ने बाख्रा मुनि
यो मुनि बाख्रा।
माथि दाउरा
भर्याङ यो भर्याङ, यो चाहिँ भर्याङ मैले चढ्ने सिँढी भर्याङ।
यो भर्याङ यो निकालेर तोड्ने। ए गाई, जब हामी डाँडा डाँडातिर लाग्दैछ,
उहिलेको झेलको डिजाइन ऊ, झेलको डिजाइन ऊ पल्लोको मूल घरमा
यो चाहिँ उहिले उहिलेको डिजाइन धेरै।
झेलको डिजाइन ऊ
कति वर्ष होला यो घर बनाएको?
धेरै थुप्रो भयो, कति हो कति थाहा नपाई।
कति हजार वर्ष?
यो त म 4 सालको हुँ, म अगाडि नै हो घर त, कता कता
4 सालभन्दा पनि अगाडि।
अगाडिको घर त।
अनि त्यति बेला त यहाँ त जङ्गलै जङ्गल मात्रै त थियो होला नि।
खै उहिलेको पुर्खाको पालामा के थियो के थाहा,
कहाँबाट आएर बसे त यहाँ?
त्यो थाहा भएन मलाई त्यस्तो पुर्खलीहरू।
ल त्यसो भए सबैतिर बसोबास गाउँघरमा खासै हुँदैन। ल
यता जाउँ के यहाँ
त्यता होइन,
त्यो खुर्चो छ त्यहाँ, ऊ गाडी गड्डा घर खुर्चो जाने ओर्लिन जान सकिन्छ।
के हो त्यसो भने? खै हजुर, त्यहाँबाट त्यही खुड्किलोमै त जानुपर्ने होला नि। ल डाँडा गाउँमा
चट्टै दुलो घर, पुरानो घर यो
पुरानो पुरानो घरहरू उहिले उहिले।
त्यही हो। ल
के राख्यो कसो यसलाई चाहिँ के भन्छ?
यो घाँस राख्ने नल, कोदोको नल घाँस राख्नेको यो तरिका।
त्यसलाई चाहिँ घाँस यसरी रुखमा राख्ने,
यो वस्तु भन्ने बर्खामा
बर्खामा यहाँ बस्तु राख्ने,
खर्ग भन्नेले खर्ग।
अनि यहाँ राखेर मल तर झार्ने। रुखहरू टिकटिकहरू छन् यिनीहरू। है साथीभाइ, आफ्नो गाउँ बस्ती
कता ढिलो जानु?
ल लाली गुराँस,
ए ढिलो नजानुहोस्।
लाली गुराँस, लाली गुराँस यो
यता आउनुहोस्, यता डिल नजानु।
ठिक छ, ठिक छ। लाली गुराँस।
लाली गुराँस फुल हो, लाली गुराँसलाई क्रममै फुलेको।
ए मलाई नै
ए सर, हेलो, डिल नजानुहोस् न।
त्यो हुँदैन यता।
यहाँ मान्छे पिसेर कति गइसक्यो। ए हजुर, डिल नजानुहोस् भने, नजानुहोस् भने।
पाउन पाउनु एकैछिन के
हेलो डिबी सर,
मती बा, मती बा,
लोकडाँडातिर आउँदैछ हौ।
घर छेत्ने मान्छे, घर छेत्ने मान्छे वात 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 पिने सुटी पोते।
हौ लाली गुराँस सरी
ल
भिड भिडमा चाहिँ यहाँ टिप्ने लडिहाल्छ मान्छे, टिप्लेर घाँस
यसको नाउँ सुँगुर कुरा तोसी,
तोसिल फुल।
तोसी नेपाली कुराबाट यसलाई चाहिँ सल्लाह, खोटे सल्लाह,
सल्लाह
ल तल्लोपट्टि रोड छ अनि
यो खोटे सल्लाह यो।
ल डिल नजानुहोस् है हजुर, डिल नजानु।
ल यो रुख चाहिँ सुँगुर कुराबाट यसलाई यो नेपाली कुरा यसलाई बाँस भन्छ, बाँस।
बाँच
सुँगुरको यसलाई सस्सी भन्छ।
सर्सी।
यसको हालो बलियो हुन्छ।
यो हालो काट्ने
साथीभाइ
यो चाहिँ दुलुम है, दुलुम दुलुम
दुलुम। ए दुलुम हो,
दुलुम। यो चाहिँ फुल फुलेको ढकमक दुलुम। यो हेर्नु हो दुलुम दुलुम।
दुलुम। ए ठुलो हुन्छ कि सानो हुन्छ?
यो दुलुम, यो फुल फुलेको रुख दुलुम हो ल।
सानो हुन्छ होइन?
यो खाने हुन्छ पाकेपछि।
सल्लाह हो नि त यो सल्लाह
दुलुम
दुलुम। रिलिम गुएली भन्ने यो
अर्को हुन्छ दुलुम त्यो
त्यो उसको दाना कस्तो हुन्छ? सानो सानो ठुलो।
लामो लामो हुन्छ, लामो लामो सानो सानो हुन्छ। दुलुम रिलिम पनि यिनै हुन्।
चिक्लिन्छ नि हजुर यस्तोमा त।
हजुर,
यो फेरि हात्तीबार, यसको नाम हात्तीबार हो, हात्तीबार।
खसबाट एउटा केतुकी।
सुँगुरको हात्तीबार यो।
चिल्लिन जान्छ हजुर। यसलाई के को बोट भन्छ यो हजुर? यो हात्तीबार चिल्लिन जान्छ, चिप्लिन्छ हजुर यहाँ। सुन्नुभयो दिदी सर? चिप्लिन्छ है, होसियारी गर्नुहोस्। यहाँ सल्लाहको ऊ छ, पाताहरू चिप्लिन्छ।
अरे कोसफु पाएको फुल त्यो डाँडामा।
दिदी सर अलि यता आउनु, उता नजानु।
यो डाँडाको नाम लव डाँडा भनिन्छ, लव डाँडा।
लव डाँडा।
यो लव डाँडा हो।
ल यता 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 यताबाट आउनुहोस् तपाईँ।
डाँडा लव डाँडा यो,
ल पहिले हामी स्कुल जाँदा चाहिँ यही बाटो गएर जान्थ्यो है, अहिले त डर लाग्छ, जाँदैन सक्दैन होला।
लव डाँडा यो।
यता यता यता
अरे कोसफु बस्छ हेर फेरि हेर
यताबाट हिँड्नु न यता।
कहाँ यता जाने नि? ल यहाँ चाहिँ हाम्रो छ्यामा फुपूहरू सबै भाइहरू सबै हावा ताप्नु भएको छ।
है अलि हिँडेर तपाईँ लड्नु हुँदो रहेछ त्यो भएर।
यो चाहिँ एउटा प्रख्यात लव डाँडा भन्दो रहेछ। यो डाँडाबाट सबै ठाउँ देखिने रहेछ गाइज। अनि उहाँ ओ सुनखरी,
ए सुन ल सुनखरी
ए सुनखरी
सुनखरी
ऊ त्यहाँ झन् कति छ हौ?
कोसफु
हाम्रो चण्डेश्वरीमा पाइने वनस्पति यो एकदम जडीबुटी, आयुर्वेदिक जडीबुटी लाली गुराँस पाउँछ।
त्यो सिजनै हो, लाली गुराँस र सुनखरीको सिजनै हो।
यसको त बहुत बहुमूल्य छ नि। अनि
सुनखरी
रेशमलाई देखाउनुहोस् है।
सुनखरी
कोसफु
लाली गुराँस बनाउँछ, जुस बनाउँछ।
ल यता आउनुहोस्, यता फुपू, यता आउनु न यता।
आयुर्वेदीमा यो कति खोजी तलास हुन्छ।
सुँगुरको
अनि
के हो यो?
यो सुनखरी फुल
सुनाखरी कम होइन यो?
सुनखरी फुल।
यो चाहिँ अन्त फुल्दैन, भिरमा मात्रै फुल्छ।
सुनाखरी फुल भिरमा फुल्ने।
अनि हाम्रो साइली बहिनीले भिडियो बनाउँदै हुनुहुन्छ डाँडामा बसेर हावा सरर थापेर।
यता आउनुहोस्। ओ दिदी सर उता नजानुहोस्।
आयो हाम्रो रेशम सर,
अनि भिरमा गयो भने त गइगयो नि।
बस हाम्रो रेशम सर, हाम्रो रेशम सर धेरै डराउनु भएको छ। अनि
नानुको माइती गाउँ, त्यो
पारी
यता रगनी चप्लेटी भन्छ।
माइती गाउँ हेरेर बसिरहेको छ नानु त्यहाँ
यता पहिला हामी अस्ति दिन आएको बाटो यही हो गाइस।
बसेर।
अनि यतातिर चाहिँ घाँस काट्ने भिर पहाडकोतिर हाम्रो छ।
हो फुपू तल नजानु न हो फुपू, कान्छी फुपू, कान्छी फुपू,
अनि यस्तो छ।
मरेल।
ओ कान्छी फुपू,
बनाउँछु बनाउनु
उता यता आउनु, यता। कति डरायो मैले उता डिल नजानु,
होइन मलाई किन बोलाउनु भयो?
अनि
मर्छ कि भने होला, मर्दैन। छोराछोरी बिहा गर्नु
यता
के भएर नजानु भने
सङ्गीता म्यामले पनि भिडियो खिच्नु भएको छ। कताको लिनुभयो रगनी? अनि यहाँ हाम्रो कन्छो र रेशम सर डराएको डराएको ढिकमा नजानु भनेर। अब म चाहिँ अब एउटा भिडियो लिन्छु नि त। अब
तपाईँ लड्नु हुँदो रहेछ, त्यो भएर मैले तपाईँ दिल नजानु भने कि खै त फिट्ट चिप्ल्यो भने त गयो त।
होइन होइन, जाँदैन जाँदैन।
यता यता बस्यो, यता लड्यो भने त के हुँदैन, उता गयो भने चाहिँ गाह्रो हुन्छ।
भनेको डिबी सर। ल डिबी सरलाई जोगाउने चाहिँ ऊ काम गरिरहेको छु मैले। उहाँ डिल डिल जाँदै हुनुहुन्छ, डिल नजानुहोस् भनेर उहाँलाई मैले दिँदैरहेको छु।
सम्झाइराख्नु भएको छ। अरे कि
अर्ती पनि सुन्नुपर्छ कहिलेकाहीँ। नाच्दा नाच्दै टिकटक बनाउँदा बनाउँदा धेरै घटनाहरू भएको छ, त्यस्तो नहोस् भनेको मैले। तपाईँ टिकटक नाच्ने भए यता आउनु पर्यो। हेलो, यता आउनुहोस् त नाच्न।
हजुर, होइन होइन, नाच्ने होइन, भिडियो बनाउने।
के गर्ने? ल ल आउनुहोस्।
ल
उहाँ टिकटक बनाउन लाग्नुभयो कि जस्तो होइन रहेछ।
होइन गाइस, अहिले चाहिँ हामी ठ्याक्कै यो चण्डेश्वरी जस पूर्व साइड पर्ने यो लव डाँडामा छौँ।
ल हजुर,
अनि यो डाँडामा चाहिँ हामीले लाली गुराँस भेटेका छौँ। अनि सुनखरीको बोटहरू, वनस्पति, धेरै जडीबुटीका औषधिहरू पनि भेटिन्छ यहाँ। अनि यहाँ चाहिँ धेरैजना रमाइलो गर्ने अनि सबै ठाउँ देखिने, यतापट्टि रगनी देखिन्छ, उता भुजी देखिन्छ, भनेपछि यताबाट धेरै ठाउँ देखिन्छ है, रमाइलो छ।
यता आउनुहोस् यता।
अनि यो कसैले चिन्नु भएको छ? एकदम आयुर्वेदीमा एक नम्बर जडीबुटी गनिन्छ सुनखरी।
के औषधि हुन्छ हजुर यो?
यो सुनखरी धेरैको औषधि भनेको छ, तर मलाई जस यसको चाहिँ थाहा चाहिँ छैन होइन, के के औषधि हुन्छ। चाहियो भने सुनखरी यहाँ पाइन्छ है गाइस।
आमालाई सोध्नु त के को औषधि हुन्छ सुनागरीको?
हामी चाहिँ स्कुल जाँदा यसको चाहिँ गम किताब टाँस्ने गर्थ्यौँ चेप्यो भने है।
हो अलि यता आउनु तपाईँ, यता यता
हाम्रो रेशम सर डराउनु भएछ, अझै 6 मिटर छ यतापट्टि जानुपर्ने।
ए यता आउनु यता।
तर ए क्षमा, यो के को औषधि हुन्छ क्षमा?
के के दबाई यो घुँडा दुखेको यहाँ यो उ भएर यो निकालेर यो यसरी पिसेर घुँडामा लगाउने।
उता पनि हेर्ने।
है
अनि अरू अनि यो धेरै दबाई हुन्छ भन्छ यो।
अनि के के दबाई हुन्छ त अरू?
यो सुनखरीको धेरै औषधि हुन्छ, घुँडा दुखेको औषधि हुन्छ।
हुन्छ।
कम पनि हुन्छ, मुटुको पनि हुन्छ भनेको छ। अनि त्यो
सुनाखरी फुल,
यस्तो खोज्न आउँदैनन् अहिले।
यहाँ पत्थरीहरूको पनि त्यस्तोहरूको पनि हुन्छ भनेको छ क्या यो।
लाली गुराँस खोइ दिनुहोस् त यो। ए लाली गुराँस,
हाम्रो गाउँमा चाहिँ यो हाम्रो ठाउँमा चाहिँ यो
म त लाली गुराँस भएछु
ऊ भएछ जरा जरा।
यस्तो प्रयोग गर्ने मान्छे, यस्तो सिकाउने मान्छे नभएर मात्रै हो क्या।
मनै
हो
यो ठुल्ठुलो दबाई हाम्रै पहाडमा
ल
होइन, मैले युट्युबमा
हुन्छ, नेपालमा हुन्छ यो सबै दबाई।
लाली गुराँस फुल केले
आयुर्वेदीमा धेरै तलास गरेको भेट्छु कि यो सुनखरी चाहिँ
यो गोराँसको त ऊ के केले अड्किँदा पनि खाने, गोराँसको जुस बनाएर पिउँछन्, पखालो लाग्दा
त्यो भएर म चाहिँ आज लाउँ भनेर अनि ना भाइलाई एक भाइले उहाँलाई टिप्ला।
लिनुपर्छ यो।
पनि पिउँछन्, माछाले अड्किँदा पनि यो खानु भन्छन्।
ल पखालो लाग्दा पिहालौँ त एउटा।
ल रिसमलाई लगेर बनाइदिनु भरे खाइदिनुहोस् त्यतिको तरफ तरफ।
ल
मैले कति कति अस्ति नै रोपेको थिएँ उता
ल यो
अनि
उसदेखि
सुनाखरी फुल
हो हो, लैजानुहोस् तपाईँले।
ल्याएर लानु, तपाईँ पनि लानु है।
त्यसो घाँटीमा गाह्रो भए पनि
मैले लगिरहेको छु।
ल गाइस, आजको यो भिडियो डाँडाको छ है।
अलि यता यता आउनुहोस्, यताबाट अन्त गरेर डिल नजानुहोस् तपाईँ,
घाँटी दुखेको पनि निकै हुन्छ, पखालो लागेको पनि निकै हुन्छ।
डिल नजानुहोस् है हजुर। हो तपाईँहरू यता आउनुहोस् माथि माथि।
ल गाइस, अहिले चाहिँ मैले
यहाँबाट खस्यो भने कहाँ पुगिन्छ टुङ्गो छैन साथीभाइ हो।
कता साल सेनी भनेको, अनि कहाँ पछाडि फर्केर बस्नुभएको?
सेनी
अब यसो गर्नु, यहाँबाट हिँडेर आउनु ल, तपाईँ टिकटकमा आउनु ल।
1 2 3 को हुन्छ ल।
कुन नानु आइज यता त्यहाँ चाहिँ त्यो
हिलमा नजाऊ है नानु, हट तरिका। अलि पर जानु ल।
टिउरी भयो,
तौला है।
सक्नु ल, मलाई थाहा छ क्या त्यो त।
ल क्या ल ल ल भयो।
टिउरी,
1 2 3 को
यो टिउरी भयो, टिउरी
एक्सन पनि दिनु न हौ, के ऊ पछाडिको मान्छे लड्यो बरु।
टिउरी।
यत्रो मान्छे गाडी एक्सन दिनै मिल्दैन,
तपाईँ कस्तो एक्सन नि अलिक हुन्छ नि हौ, टिकटक बनाउँदा अलिकति
नेटै टिप्दैन रहेछ अनि
नेट त्यति बेला हाल्नुपर्छ नि ड्राफ्टमा। हाम्रो कन्छो र हामी डाँडामा जाँदैछौँ।
अरे डाँडा फेरि सबै यहीँ
वहीँ न हौ,
सबै यहीँ
यहीँ त्यो गाडी पनि आयो।
अरे रोट अरे रोट अरे रोट कति मजा ऐसे
ल म त आइसक्यो त, ए त छ।
हो रोट अरे हो मेरे
ल गाइस, यो चाहिँ भुजी जाने बाटो, पुथेरुला ठेकाप जाने बाटो।
पुथेरू ठिका पित्ती उहाँ कलिबुला के खसगाउँ
खस गाउँ अलिक मधुरो भएर गाइस, अलिक धमलो भएर देखिएन बाटो, यस्तो बाटो छ हजुर।
खसगाउँ कल डाँडा ऊ त्यहाँ जाने। ल मेरो दिलो ल मेरो पुथेरू
अनि यो चाहिँ रगनीबाट आएको, अस्ति हामी आएको बाटो हो यो। अनि पर्सि दिन हामी यो बाटोबाट फर्किँदैछौँ गाइस।
ल
अनि अहिले चाहिँ हामी ठ्याक्कै कान्छो र हामी चाहिँ यता डाँडा घुम्दैछौँ। ल यहीँ हामीलाई देखेर डराए यहाँ। आयो सुनाखरी कति धेरै रहेछ नि त यो। हजुर लाग्ने त जाउँ न तलतिर घुम्दै घुम्दै। हस् ल
जाउँ चौचौरमा अब।